पानी पर्यो बढार्यो छानाको खरहुरीले, आकाश बोक्ने इच्छा मेट्दैछ जिन्दगीले। सबका हृदयमा स्वदेशका गाथा भेटिन्छन् जताततै। आफ्नै थाप्लोमाथि होसियारीपूर्वक धनजनको क्षति नहुने गरी, कुनै आमाको कोख नरित्तिने गरी आन्दोलन गर्नु है भने सान्त्वनाको टाउको हल्लाउँदै निस्किएका तिमी। सललल जल बग्ने स्वर्ग मेरो सिरानी, झर झर झरनाले बोक्छ सारा जवानी।
निमोठेर फाल्नेछन्, सीमापार गर्नेछन्, सुमन मुस्कुरायो फेरि संहार गर्नेछन्। सहर ज्ञानको मन्दीले तडपेको बेला छ, सहर ज्ञानको मन्दीले तडपेको बेला छ। हजुर साधु देख्दैमा तिरस्कार गर्नेछन्, हजुर साधु देख्दैमा तिरस्कार गर्नेछन्। यस्तै यस्तै चोटिला गजल सर्जक सुशीला शर्मा धमला भक्सपप नेपालको साहित्यिक प्रस्तुति सिर्जना संवादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार। यो कार्यक्रममा अमूल्य समय दिनुभएकोमा यहाँहरूप्रति, भक्स पप नेपालप्रति म हार्दिक आभारी छु र म केही गजलहरू र केही कविताहरू लिएर आएकी छु आज।
स्वागत छ दिदीलाई कार्यक्रममा। हजुरको कस्तो चलिरहेको छ साहित्यिक यात्रा?
साहित्यिक यात्रा अहिले अलिकति कम कम हुँदै गएको छ। पहिला पहिला लेखेकै गजलहरू लिएर आएको छु। आज पनि मैले अलि केही अल्छी अल्छी भएको छु अहिले र खासमा त किताब करिब करिब पुगिसकेको छ, तयारी नै गर्दैछु। अब छिटै आउँदैछ, गजलको पुगिसकेको छ।
ठिक छ। हजुरलाई चाहिँ अग्रिम शुभकामना छ। नयाँ पुस्तक गजल सङ्ग्रह अथवा कविता सङ्ग्रहका रूपमा चाहिँ हामी बजारमा छिटोभन्दा छिटो पढ्न पाऊँ।
हस्, thank you.
हजुरले चाहिँ साहित्यिक यात्रा थालेको चाहिँ कति समय भयो?
साहित्यिक यात्रा चाहिँ कस्तो भन्दा अलिकति पछिल्लो समय नै हो। मैले धेरै लामो समय भएको छैन। म खासै अलिअलि लेख्थेँ, त्यति राम्रो लेख्ने चाहिँ मलाई कविता कस्तो गजल कस्तो भनेर थाहा थिएन। अनि जागिर खाइरहेको थिएँ। त्यस बेला मैले फेसबुक खोलेर चलाउन थालेँ। अनि त्यस पछाडि मैले अलिअलि रचनाहरू हेर्न थालेँ अनि मलाई इन्ट्रेस्ट लाग्यो। त्यस पछाडि मैले लकडाउनको समयबाट लेख्न थालेँ, धेरै अगाडिदेखि होइन। पहिला चाहिँ मैले लेख्न चाहिँ लेख्थेँ तर के लेख्थेँ भन्ने आफैलाई पनि थाहा थिएन। अनि त्यस पछाडिबाट चाहिँ मैले अलिकति आफूलाई पनि परिष्कृत गरेर लानुपर्छ भनेर अनि त्यस पछाडि सिक्न थालेँ। सिक्दैछु अहिले पनि।
जो साहित्यतर्फ चाहिँ आकर्षण गर्ने कुरा चाहिँ सामाजिक सञ्जाल र थाल्यो।
हजुर, सञ्जालै बन्यो, सञ्जालै बन्यो। हजुर
हुन्छ, अब यहाँलाई हामीले चाहिँ गजलकारका रूपमा नै चिन्ने गरेका छौँ। कुन कुन विधामा कलम चलाउनुहुन्छ गजल बाहेक?
हजुर। मैले प्रायः त गजल अहिले पछिल्लो समय अलिकति बढी लेखिरहेको छु र सुरुमा त मैले कविता लेखेको हो। अनि त्यस पछाडि मलाई सँगसँगै गजल पनि सिक्ने रहर लाग्यो। अनि गजल र कविता लगभग सँगसँगै नै मैले लगेँ। कविता चाहिँ सुरुमा लेखेँ मैले, त्यस पछाडि कविता मैले छन्दमा लेख्ने गरेको थिइनँ, कस्तो हुन्छ भन्ने थाहा पनि थिएन। अनि मैले एउटा युट्युबमा भिडियो हेरेर आफैले सिकेँ, ह्रस्व दीर्घ सिकेर अनि यस्तो हुने रहेछ भनेर थाहा पाएपछि अनि मैले सिकेर छन्दमा र बहरमा सँगसँगै सिकेँ। त्यसपछि दुइटैलाई सँगसँगै लेख्छु मैले। कविता चाहिँ अलिक कम लेख्छु कि भन्ने सबैलाई त्यस्तो लागिरहेछ। मैले पछिल्लो समय गजल अलिक बढी वाचन, अब एकल वाचन पनि गरेँ मैले। त्यसले गर्दा अनि गजल अलिक बढी लेख्ने भएको भएर सबैजनाले गजलै बढी लेख्नुहुन्छ भन्ने भनाइ छ।
गजल र कवितामा कुन प्रिय लाग्छ?
प्रिय त सबै विधा लाग्छ होइन। मुक्तक पनि अलिअलि लेख्छु मैले, खासै धेरै त लेख्दिनँ। लघुकथामा पनि मैले कलम चलाएँ, त्यति धेरै लेखेको त छुइनँ, तर मलाई चाहिँ दुइटै विधा उत्तिकै प्रिय लाग्छ होइन। मुक्तक पनि मैले लेखेको छु अलिअलि, कलेक्सन पनि गर्दैछु। त्यसलाई चाहिँ अलिकति पछिल्लो समयमा निकालौँला भनेर विचार गरेको छु। र पहिलो समयमा चाहिँ म गजलको किताब चाहिँ लगभग तयारी भइसकेको छ, निकाल्छु।
ल हुन्छ, तपाईँले सङ्कलन गरेर राखेका गजलमध्ये तपाईँलाई प्रिय लाग्ने गजल सुनाउनु।
मुजारे बहरमा रहेको छ। पानी पर्यो बढार्यो छानाको खरहुरीले, पानी पर्यो बढार्यो छानाको खरहुरीले, आकाश बोक्ने इच्छा मेट्दैछ जिन्दगीले, आकाश बोक्ने इच्छा मेट्दैछ जिन्दगीले। सक्छौ इमानदारी पूर्वक गजल दिने हो, सक्छौ इमानदारी पूर्वक गजल दिने हो, पर्दैन जित्न मैले सम्मान चाकरीले, पर्दैन जित्न मैले सम्मान चाकरीले। सञ्जीवनी उमार्ने बाचा गरेर भर्खर, सञ्जीवनी उमार्ने बाचा गरेर भर्खर, हिँड्यो जहर फिजाई सर्वत्र मतलबीले, हिँड्यो जहर फिजाई सर्वत्र मतलबीले। चुलो चिसो धनेको आसमान देख्ने छाप्रो, चुलो चिसो धनेको आसमान देख्ने छाप्रो, ठुलो महल बनायो ठान्थ्यौ बरा तिमीले, ठुलो महल बनायो ठान्थ्यौ बरा तिमीले। घरको बलो सीमाको खाँबो बनेर हेर्छु, घरको बलो सीमाको खाँबो बनेर हेर्छु, आमा बिदा दिनुहोस् है आशिष र आरतीले, आमा बिदा दिनुहोस् है आशिष र आरतीले। पानी पर्यो बढार्यो छानाको खरहुरीले, आकाश बोक्ने इच्छा मेट्दैछ जिन्दगीले, आकाश बोक्ने इच्छा मेट्दैछ जिन्दगीले। धन्यवाद। सकाए।
एकदमै मिठो स्वर पनि रहेछ दिदीको शब्द सँगसँगै। यहाँले धेरै जस्तो गजलहरू चाहिँ बहारमै लेख्नुहुन्छ होइन?
हजुर,
अनि गायनमा पनि के छ, भविष्यमा गाउने अथवा रेकर्डिङ गर्ने इच्छा छ?
मलाई इच्छा त छ होइन, स्वर पनि मलाई ठिकै ठिकै लाग्छ होइन, अनि मैले सिक्ने रहर चाहिँ गरेको छु, भविष्यमा सिक्छु होला त्यो पनि जस्तो लाग्छ।
के छ? स्वर मिठो मिठो छ जस्तो। अब स्वर भन्ने कुरा त निखारिँदै जाने चिज हो नि त अभ्यासले।
हजुर हजुर
मिठो स्वर छ यहाँको। अनि हजुरको नजरमा चाहिँ साहित्य अथवा लेखन भनेको के जस्तो लाग्छ?
हजुर। साहित्य भनेको कुरा चाहिँ अलिकति एउटा समाजको ऐना पनि हो होइन, अनि आफ्नो भावनाको अभिव्यक्ति पनि हो। अब हामीले कस्तो वातावरणबाट हामी हुर्किन्छौँ होइन, कस्तो व्यवहारबाट हामी आएको हुन्छौँ, साहित्यमा पनि त्यही कुरा झल्किन्छ। प्राय मान्छेको भोगाइ नै झल्किन्छ भन्छु म। मान्छेले मैले जे कुरा भोगेको छु, जे कुरा देखेको छु, त्यसरी नै त्यही कुरा चाहिँ झल्किने हो भन्ने लाग्छ। अनि साहित्यले चाहिँ एउटा समाजलाई पनि प्रतिनिधित्व गर्छ, समाजका खराब पक्षलाई पनि त्यसलाई चाहिँ व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गर्छ भन्छु।
जस्तो हजुरले चाहिँ अन्य साहित्यकारहरूका कृतिहरू कतिको पढ्नुहुन्छ?
हजुर, पढ्नमा म अलिकति अल्छी छु, तर पढ्छु, पढ्न चाहिँ पढ्छु, पढ्नुपर्छ।
गजल बढी पढ्नुहुन्छ, गजल कविता अथवा उपन्यासहरू?
मलाई चाहिँ गजल कविता उपन्यासहरू, गजल कविताभन्दा बढी चाहिँ उपन्यासहरू नै, अलि आख्यानहरू नै पढ्न मन पराउँछु, मैले रुचाउँछु। त्यसले गर्दा म चाहिँ अलिक बढी चाहिँ उपन्यासहरू नै पढ्छु भनौँ न।
उपन्यास पढ्नु।
गजल कविताहरू अलिक कम पढ्छु, तर पढ्नुपर्ने चाहिँ हो हामीले लेख्ने मान्छेहरूले।
किनकि अब आफू कवि अथवा काव्य साहित्यमा चाहिँ कलम चलाउने भएपछि पढ्नु पर्ने चाहिँ त्यस्तो मलाई पनि उपन्यास चाहिँ पढ्न अलिक ठिक लाग्छ।
हजुर हजुर, हामीले पढ्नुपर्ने हो।
जस्तो तपाईँले त छोटो समयमा राम्रै निखारिँदै जानुभएको छ, जस्तो लकडाउन भनेको त कोभिड-19 भएको त धेरै भएन, 4-5 वर्ष पुरा भयो।
हजुर, भएन, हजुर त्यस्तै भयो।
जस्तो त्योभन्दा अगाडि पनि साहित्यिक कुरा चेत त अलिअलि थियो आफूभित्र भन्नुपर्छ हजुरको।
यस्तो हुने रहेछ, बच्चा समयदेखि नै हामीसँग चाहिँ साहित्य भन्ने चिज चाहिँ हामीसँग हुने रहेछ होइन। त्यसलाई चाहिँ हामीले बाहिर हामीसँग कुनै पनि चिज छ तर हामीले त्यसलाई प्रस्फुटन गर्न चाहिँ सक्छौँ सक्दैनौँ भन्ने कुरा मात्रै रहेछ। र मलाई मेरो परिवारमा कसैले पनि लेख्नुहुन्न होइन, अब पढ्नुहुन्छ सामान्य, तर लेख्ने कुरा चाहिँ कसैले लेख्नु भएको थिएन। मैले एक्कासी लेखेँ अनि मसँग केही थियो होइन, त्यो कुरा चाहिँ मैले पछि आएर आफूलाई फिल गरेँ, मैले आफैलाई चिनेको रहेनछु।
बिस्तारै चिन्दै गइन्छ।
हजुर,
केही समय अगाडिको जुन पहिलेको साहित्य र अहिलेको साहित्यको जुन बजार छ त्यसमा चाहिँ भिन्नता पाउनु भएको छ अथवा के छ?
बजार त अब पुरानो साहित्यमा म त्यति घुलमिल हुन त पाइनँ, तर कस्तो लाग्छ भने अहिले चाहिँ जस हाम्रो चाहिँ पठन संस्कृति भनेको चाहिँ एकदमै कमै भएको छ, हामीबाटै कम भएको छ।
घट्दै गयो।
हामी पनि पढ्दैनौँ नि त, हामी पनि अलिकति यो सञ्जालले अलिकति बिग्रेको छ अनि अलि विकृतिहरू बढी छ, पढ्ने संस्कृति पनि अलिक कम भएको छ। अब यो कुरा चाहिँ अलिकति बिग्रिँदै बिग्रिँदै गएको छ साहित्यमा पढ्ने।
जस्तो एउटा भानुभक्त लक्ष्मीप्रसाद देवकोटाको अनि मोतीराम भट्टको बेलाको चाहिँ त्यो साहित्यको एउटा अनौठो खालको प्रभाव थियो नि त, त्यस्तो खालको प्रभाव अहिले बजारमा, बजार अब साहित्यिक बजार भनौँ, किनबेचको कुरा भन्दा पनि साहित्यिक जुन क्षेत्र छ यो क्षेत्रमा छ कि छैन त्यस्तो?
हजुर, त्यो चाहिँ कम भएको, त्यो चाहिँ धेरै कम भएको छ अहिले चाहिँ।
जस्तो लेख्नेहरू त सशक्त लेखक हुनुहुन्छ अहिले पनि,
लेखकहरू राम्रो राम्रो लेखकहरू हुनुहुन्छ होइन, अनि अब हामी जस्तो सिक्दै गरेका पनि सर्जकहरू हुनुहुन्छ। र कस्तो छ भन्दाखेरि अहिले चाहिँ अलि ठुला बडाहरूलाई मान्नुपर्छ भन्ने प्रवृत्ति पनि हामीमा अलिक घट्दै गएको छ।
प्रवृत्ति घट्दै गएको। जस्तो हाम्रो लक्ष्मीप्रसाद देवकोटा भन्ने बित्तिकै अनौठो खालको सम्मान भाव आउन नि त मनमा आउँछ नि।
अनि हजुर, त्यो सम्मानै छुट्टै आउँछ नि त।
जस्तो अहिले पनि जस्तो हाम्रो ठुल्ठुला लेखकहरू, मैले ठ्याक्कै नामै आएन, जस्तो मदन पुरस्कारै जितेका धेरै
हजुर
लेखकहरू हुनुहुन्छ। मोहन मैनालीको भर्खरै मुकाम रणमैदान आयो, त्योभन्दा हाम्रो रामलाल जोशी हुनुहुन्छ, विवेक ओझा हुनुहुन्छ।
हजुर,
जस्तो उहाँहरू जस्तो त लेखकले राम्रै रचना गर्नु लेख्नु भएको छ नि त, उहाँ मात्रै नभएर अब नाम हामीले अब लिन सकेनौँ।
हो,
त्यस्ता लेखकहरूलाई जस्तो लेख्नु भएको छ, उहाँको कलालाई सम्मान गर्ने हो, त्यो खालको चाहिँ समान भाव चाहिँ अहिले बजारमा नभए हो कि जस्तो चाहिँ हुन्छ।
त्यो धेरै कम, धेरै कम हो अहिले, धेरै कम भएको छ। अलि सम्मान चाहिँ कस्तो भने अलि अहिलेको साहित्य लेख्ने सबै सर्जकहरूमा चाहिँ मपाइत्व बढी भएको छ अहिले। अनि मै मात्रै जान्ने हो, मै मात्रै लेख्ने हो, म मात्रै पढ्ने हो भन्ने जस्तो भएको छ। त्यो चाहिँ कसरी भएको, किन भएको भन्दाखेरि त्यो चाहिँ अर्धचेतनाले गर्दाखेरि भएको हो। जस्तो सबै कुरा चाहिँ बुझ्ने मान्छेले चाहिँ त्यसरी आफूलाई घमण्ड गर्दैन, दम्ब देखाउँदैन। अहिले चाहिँ साहित्यकारहरू अझ विशेष गरी भन्ने हो भने बहरमा गजल लेख्ने साथीहरू चाहिँ अलि बढी नै त्यो दम्ब देखाउनु भएको छ। त्यो चाहिँ राम्रो पनि होइन र त्यो सत्य पनि होइन
शालीन हुनुपर्ने साहित्यकार त होइन।
एकदमै।
जस्तो यो साहित्यिक जुन माहौल छ त्योभित्र पनि गुटबन्दी अथवा गठन सङ्गठन छुट्टा छुट्टै बन्ने खालको देखिन्छ माहौल।
त्यो त धेरै नै त्यो त छ, त्यो त छँदैछ। अब
त्यसले गर्दा चाहिँ हजुरलाई आफूले चाहिँ अब सिक्न त सिक्नु पर्यो नि त अग्रजहरूबाट, त्यो लेख्ने क्रममा कतिको गाह्रो भएको छ
हजुर, लेखाइहरूमा त लेख्ने कुरामा चाहिँ म चाहिँ कस्तो खालको मान्छे भने म कसैलाई पनि चाकडी नगर्ने खालको मान्छे हो। म चाहिँ यो गुटहरू छ होइन, छुट्टै छुट्टै, अब त्यो चाहिँ सङ्गठन छ, गुटहरू छ, त्यहाँनिर आफ्ना मान्छेहरूलाई मात्रै त्यहाँनिर कार्यक्रमहरूमा पनि अलिकति अयोग्य नै भए पनि उहाँहरूलाई चाहिँ नाम सिफारिस गर्नेदेखि लिएर होइन, अनि पुरस्कार सिफारिस पनि त्यस्तै त्यस्तै तरिकाले अनि संस्था संस्थाहरूबाट मिलेर त्यसरी गर्ने गरेको छ।
स्थान दिने खालको?
तर त्यो चाहिँ त्यस्तोमा चाहिँ सकेसम्म म चाहिँ अलिकति टाढा बस्न खोज्छु होइन। मलाई चाहिँ सकेसम्म त्यो यो झुन्डहरूबाट चाहिँ अलिकति टाढा बसौँ जस्तो लाग्छ। अनि म चाहिँ त्यो गुटबन्दी भन्दा अलिकति टाढा म
त्यसले गर्दा लेखनमा जस्तो कहिलेकाहीँ हुन्छ नि त अग्रज व्यक्तिलाई ल सोधिहालौँ न मेरो रचना कतिसम्मको भयो भन्ने खालको देखाउन मन लाग्छ नि त कहिलेकाहीँ। त्यो गर्दा तपाईँको जुन हौसला छ त्यसलाई चाहिँ अब डाउन गर्ने काम राम्रो भएन भन्ने काम, होच्याउने काम कतै कसैबाट चाहिँ महसुस गर्नुभएको छ कि नै?
अब यस्तो छ, जस्तो पनि अग्रज व्यक्तित्वहरू त अलिकति त्यस्तो हुनुहुन्न होइन। अग्रज भन्दा पनि अलिकति अर्ध ज्ञान भएका साथीहरू चाहिँ अलिकति त्यस्तो किसिमको हुनुहुन्छ। अनि त्यस्तो धेरै ठाउँमा परेको छ।
अथवा कहिलेकाहीँ त्यस्तो परेको छ?
अनि अब जान्ने मान्छेले त म जान्ने हुँ भनेर भन्दै भन्दैन, त्यो घमण्डै गर्दैन।
सिक्ने बाँकी मान्छेले चाहिँ त्यस्तो हुन्छ।
एकदमै।
हजुरले कविता पनि लेख्नुहुन्छ हैन?
हजुर,
एउटा कुनै कविता सुनौ।
कति भन्छौ सिकारी, छन्द रहेको छ मालिनी। सललल जल बग्ने स्वर्ग मेरो सिरानी, झर झर झरनाले बोक्छ सारा जवानी। अटल अमर लाग्ने रहेछ हाम्रो निशानी, टल टल हिउँ बोक्दै देह लुट्ने बिहानी, टल टल हिउँ बोक्दै देह लुट्ने बिहानी। पल पल किन पुर्खा आँसु झर्दै रुनेछन्, जब कपट गरी सन्तान घाती हुनेछन्। खटपट नगरेमा राष्ट्र बढ्ला अगाडि, कुटु कुटु मुटु खायो देख्छु तिम्रो जुहारी, कुटु कुटु मुटु खायो देख्छु तिम्रो जुहारी। झिलमिल ऋतु फर्के लाग्छ आनन्द, चिरबिर धुन भर्दै छन् चराका बचेरा। खलबल किन गर्छन् देश लुट्ने लुटेरा, खुसु खुसु कति बाँड्यौ राष्ट्र पारी सपेटा, खुसु खुसु कति बाँड्यौ राष्ट्र पारी सपेटा। गन गन कति गर्छौ भर्न आफ्नो भकारी, लुटुपुटु किन गर्छौ कति बन्छौ सिकारी। मनमुटु टुटिसक्यो देश बेच्ने त पापी, चलपल अझ गर्लान् राष्ट्र लुट्ने अनाडी, चलपल अझ गर्लान् राष्ट्र लुट्ने अनाडी। कहीँ सहर खुसी होला गाउँ रोएर बस्दा, हर प्रहर थियो सम्बन्ध गाढा र मस्त। नगद लिन नपाए लिन्छ जिन्सी उसैले, हलचल बिना नेता बेच्छ यो देशैले, हलचल बिना नेता बेच्छ यो देशैले, बेच्छ यो देशैले। धन्यवाद। मैले कविता पनि सिद्ध्याएँ।
कविता मिठो कविता लेख्नु हुँदो रहेछ कविता पनि।
हजुर
जस्तो साहित्यले हाम्रो समाजलाई अथवा समाजलाई चाहिँ अब क्रान्ति चेतना दिनलाई अथवा राष्ट्रको विकासका लागि चाहिँ कस्तो भूमिका खेल्छ एउटा लेखकको लेखनले?
हजुर। मुख्य कुरा त राष्ट्रलाई परिवर्तन गर्नको लागि त कलम मौन आवाज नै कलमको आवाज हो भन्छु मैले। कलमले नै परिवर्तन ल्याउनु पर्छ र ल्याएको पनि छ धेरै धेरै पटक धेरै ठाउँमा होइन, र ल्याउन सक्नुपर्छ। र हामीले रचना पनि अलिकति त्यस्तै किसिमले दिन सकिएन भनेदेखि देशले पनि मुहार फेर्दैन र त्यो रचना पनि रचना बन्दैन र त्यो चिरस्थायी पनि हुँदैन। त्यसले गर्दा हामीले चाहिँ राष्ट्रलाई बदल्न सक्ने एउटा दमदार कविता होस् या गजल होस्, गजलको माध्यमबाट होस्, कुनै पनि माध्यमबाट होस्, मुक्तकको माध्यमबाट होस्, हामीले चाहिँ राष्ट्रलाई परिवर्तन गर्न सक्ने एउटा आवाज दिन सक्नुपर्छ, आवाज बोल्न सक्नुपर्छ। हामीले रचना गर्दा रचनामा चाहिँ हामीले केही परिवर्तन चाहिँ बोल्न सक्नुपर्छ भन्छु म पनि।
जस्तो मुना मदनकै कुरा गर्दा मुना मदन लेखिएको त वर्षौँ भइसक्यो नि त, त्यो अहिले पनि बजारमा उत्तिकै प्रिय छ।
पक्कै पनि।
त्यस्ता खालका कृतिहरूले चाहिँ जस्तो देशको आर्थिक विकासमा पनि प्रभाव पार्छन् त।
मुना मदन जस्तो कृति चाहिँ हामीले छाड्न सकियो भने होइन, मुना मदन त यति वर्ष हुँदा पनि कहिल्यै पनि कसैलाई पनि सुन्ने बित्तिकै त्यो आँसु नआउने भनेको त बिरलै मान्छेहरू हुन्छ होइन। त्यसरी हामीले त्यतिको कृतिहरू चाहिँ बजारमा हामीले छाड्न सक्नुपर्छ, बजारमा छाड्न सकियो भने मात्रै हामीले साहित्य लेखेको पनि अर्थ हुन्छ भन्ने लाग्छ मलाई होइन। हामीले मुना मदन जस्ता धेरैवटा कृतिहरू छन्, त्यस्ता कृतिहरू लेख्ने अब कृतिकारहरू हुनुहुन्छ, उहाँहरूलाई अब हामीले सधैँभरि सम्मान गरेर उहाँहरूलाई चाहिँ पछ्याएर पक्कै पनि हामीले सक्नुपर्छ।
उहाँहरूको अनुसरण गरेर अगाडि बढ्न सकियो। जस्तो तपाईँ आफूलाई महिला साहित्यकारका रूपमा चिनाउँदा कस्तो अनुभूति हुन्छ?
महिला साहित्यकारको रूपमा चिनाउँदा चाहिँ छुट्टै खालको अनुभव पनि हुन्छ हामीलाई होइन। हाम्रो भोगाई, हामीले त बच्चादेखि अहिलेसम्म भोगेका भोगाईहरू छन्, पेलाइहरू छन्, यी सबै कुराहरूले गर्दाखेरि हामीले चाहिँ अझ सशक्त समाजलाई चाहिँ परिवर्तन हुन सक्ने, दिन सक्ने खालको चाहिँ रचना रच्नुपर्छ हामीले। र केही चेतनाहरू त अहिले पनि धेरै मान्छेमा कमी छ होइन।
जस्तो यस्तो छ नि त, लेखनलाई त खासै कामका रूपमा नलिने खालको छ नि त हाम्रो परिपाटी त, लेख्नु पनि काम हो र खालको अभिव्यक्ति आउँछ कतैबाट।
त्यो त एकदमै
तपाईँले परिवारबाट अथवा भिनाजुबाट कतिको सपोर्ट पाउनुहुन्छ?
मलाई त परिवारको त एकदमै राम्रो सपोर्ट छ। भिनाजुले त मलाई केही कुरामा पनि रोक्नुहुन्न, त्यसले गर्दाखेरि पनि मलाई सजिलो पनि भएको हो होइन। अलि रोकठोक गर्ने, घरमा यताउता भन्ने, अलि हिचकिचाउने परिवार भयो भने हामीले लेख्न पनि सकिँदैन, कुनै पनि कुरामा अगाडि बढ्न सकिँदैन लेख्न मात्रै नभएर होइन। मेरोमा चाहिँ परिवारमा त्यो समस्या छैन एकदमै
धेरै समर्थन पाउनुहुन्छ। हौसला हुन्छ। एउटा गजल सुनौँ।
हुन्छ। मैले धेरैजसो चाहिँ मैले गायनमा सुनाउँछु, म चाहिँ यो चाहिँ यतिकै वाचन गर्ने है त।
हुन्छ।
बास बस्दैछ श्वासमा कोही, बास बस्दैछ श्वासमा कोही, बास बस्दैछ श्वासमा कोही, राख्नु पर्ला निकासमा कोही। बास बस्दैछ श्वासमा कोही, राख्नु पर्ला निकासमा कोही। कोइलाको भँडार छाडेर, कोइलाको भँडार छाडेर हिँड्छ हिरा तलासमा कोही, राख्नु पर्ला निकासमा कोही। प्रेमको एक तिमी प्रतीक लाग्छ, प्रेमको एक तिमी प्रतीक लाग्छ, छोई भाग्छ बतासमा कोही।
एक तिमी प्रतीक लाग्छ
हिँड्छ हिरा तलासमा कोही, राख्नु पर्ला निकासमा कोही। कल्पनाको बगानमा उड्दा, कल्पनाको बगानमा उड्दा तडपिएको छ प्यासमा कोही, छोई भाग्छ बतासमा कोही। अन्तिम शेरमा छु। राख्न खोजे हजारमा मैले, राख्न खोजे हजारमा मैले, अल्झियो 50मा कोही, अल्झियो 50मा कोही, बास बस्दैछ श्वासमा कोही, राख्नु पर्ला निकासमा कोही।
हजारमा मैले 50मा कोही मिठो मिठो कोही।
धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँले जस्तो नयाँ पुस्ता पनि लेखन क्षेत्रमा चाहिँ आकर्षित देखिन्छन् कतै कतै, नयाँ सर्जकलाई कस्तो खालको सल्लाह दिनुपर्छ जस्तो लाग्छ?
एकदमै। अब नयाँ सर्जकहरू चाहिँ अहिले मुक्तक र गजलमा अलिकति बढी हुनुहुन्छ भाइ बहिनीहरू, पुस्ताहरू पनि र अग्रज पुस्ताहरूले पनि अहिले चाहिँ अलिकति राम्रोसँगले गजललाई अगाडि बढाउन खोजिरहनु भएको छ र यो समय खुसी पनि लाग्छ। गजल र मुक्तकले अलिकति बढी प्राथमिकता पाइरहेछ भाइ बहिनीहरूको उसबाट हेर्दाखेरि, अनि खुसी पनि लाग्छ। र उहाँहरूलाई चाहिँ पक्कै पनि अहिले हामीले कस्तो भयो भने हामीले अलिकति पछाडि नै सुरु गऱ्यौँ होइन। पहिला साहित्य भन्ने कुरा चाहिँ कस्तो हुन्छ के हुन्छ भन्ने कुराको हामीले ध्यानै दिएन। त्यो बेला पारिवारिक अवस्थादेखि लिएर अब बालबच्चा हुर्काउनेदेखि लिएर घर परिवार त्यस्तै त्यस्तै
साहित्य पनि लेख्नुपर्छ भन्ने चेतना नै आएन।
त्यही त जागिरतिर फसियो होइन, यस्तै यस्तैमा फसियो। अनि त्यसले गर्दा पहिला चाहिँ हामीले लेख्नुपर्छ भन्ने कुराको ज्ञानै भएन नि। त्यसले गर्दा अहिलेको भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि अहिलेदेखि नै उहाँहरूले लेख्नुभयो भने त उहाँहरू त पछि गएर धेरै राम्रो लेख्न सक्नुहुन्छ, उहाँहरूको प्र्याक्टिस त एकदम राम्रो हुन्छ। हामीले चाहिँ अलिकति ढिलो सुरु गऱ्यौँ, तर उहाँहरूले अहिले बच्चा बच्चीहरूले पनि लेख्नुहुन्छ, त्यसमा चाहिँ धेरै खुसी लाग्छ। यो चाहिँ गजल चाहिँ स्कुल लेभलमा रहेनछ, मैले हेरेँ कोर्स होइन, 10 क्लासमा चाहिँ परिचय हल्का रहेछ, गजल चाहिँ छ, परिचय चाहिँ रहेछ, तर गजललाई चाहिँ अलिकति विस्तृत रूपमा राख्नुपर्छ स्कुल लेभलबाटै।
गजल परिचय चाहिँ छ। जस्तो यस्तो छ क्या, त्यो साहित्यिक चाहिँ यो कुरा अब धेरै पटक दोहोरिएका छन् कुराहरू। कुरा चाहिँ अब बच्चाहरूमा चाहिँ साहित्यको कुरा त परकै कुरा हो, तर नेपाली भाषाप्रति नै वितृष्णा भएको जस्तो नै अनुभूति हुन्छ होइन।
हजुर,
म
बच्चाहरूलाई त यो स्कुलिङै के भयो भन्दा इङ्ग्लिसै पढ्नुपर्छ। अहिले त हाम्रो बच्चाहरू जन्मिने साथै 2 वर्ष 3 वर्षदेखि नै अनि सबै इङ्ग्लिसबाटै कुराकानी पनि त्यही भयो, स्कुलिङ नै त्यही भयो होइन, घरमा पनि त्यही भयो। अनि कस्तो भयो भने यो विदेशीहरूले चाहिँ हस्तक्षेप गरेको अवस्था आयो, एकदमै हस्तक्षेप भयो।
अङ्ग्रेजी भाषाको धेरै हस्तक्षेप भइसक्यो क्या।
अनि नेपाली भाषा चाहिँ अलि लोप लोप हुँदै गएको अवस्था पनि छ यो अहिले। र कतिपयले चाहिँ अब अलिकति
त्यो अब सरकारी तवरबाट चाहिँ अनिवार्य विषयका रूपमा राखेको भएर मात्रै मान्छेले
एकदमै गर्न अलिकति बुझ्नेहरूले चाहिँ अलि जान्ने बुझ्नेहरूले गर्न पनि खोज्नु भएको छ। अहिले संस्कृतलाई पनि अलिकति जोडेर लानुपर्छ, अगाडि बढाउनुपर्छ भनेर सुरु पनि गर्नु भएको छ, सुरु पनि गर्दै हुनुहुन्छ।
जस्तो यस्तो भयो,
र नेपाली भाषालाई चाहिँ यसरी नेपाली भाषा करिब करिब बिग्रिँदो बिग्रिँदो अवस्थामा नै छ।
जस्तो हजुरले चाहिँ आफ्नो तर्फबाट के भूमिका खेल्नु भएको छ नेपाली भाषाको सम्वर्धन?
अब
जस्तो लेखकका रूपमा त तपाईँ हुनुहुन्छ, मैले त्यो तपाईँको योगदान नै हो, तर जस्तो परिवारमा पनि अब अहिलेको नेपालको अवस्थामा त के छ भने बच्चाहरू हुर्काउँदै गयो, 16-17 वर्ष भन्ने बेला अब विदेश पठाउने त होला नि खालको मनोवृत्ति त भइसकेको हुन्छ, अब के गर्ने त्यो अवस्थामा?
हजुर हजुर
ठिक छ विदेश जानु भने त बाध्यता हो भनेर नेपाली भाषाप्रति तेरो पनि जिम्मेवारी छ है भनेर बच्चाहरूलाई भन्ने गर्नुभएको छ कि अथवा के छ परिवारमा चाहिँ?
यस्तो यस्तो हुने रहेछ। अब बच्चाहरूले त नेपाली राम्रोसँग पढ्न, स्पष्ट पढ्नै जान्दैनन् होइन, चिठीहरू नै पढ्न सक्दैनन्, त्यही त किताबहरू नै राम्रोसँग पढ्न सक्दैनन्।
तपाईँको आफ्नो बच्चाको कुरा।
हामीले पनि त्यस्तै किसिमको पढाइयो होइन। अब मेरो त बच्चाहरू पनि हिँडिसके, अब उनीहरूले त झन् नेपाली नेपाली बिर्सिने ठाउँमा हिँडिसके। अनि कस्तो हुने रहेछ भने उयो हामीले लेख्ने क्रममा चाहिँ हामीलाई चाहिँ अलिकति शुद्ध नेपाली लेख्नुपर्छ भन्ने कुराको ज्ञान भयो, तर बच्चाहरूलाई चाहिँ हामीलाई त नेपाली चाहिँदै चाहिँदैन भने जस्तो
अहिलेको नयाँ पिँढीमा चाहिँ नेपाली भाषा किन चाहियो र नेपाली पढेर चाहिँ के हुन्छ र खालको प्रश्न आउँदाखेरि चाहिँ जस्तो
हो। यो अलि जटिल कुरा हो यो चाहिँ। यो नेपालमा चाहिँ नेपाली भाषा
कि त नेपालै नरहने कुरा भए अर्कै कुरा भयो होइन, नत्र त नेपाली भाषाको त अस्तित्व जोगाउनु पर्ने हो नि त।
त्यही त, यो त यसलाई त अस्तित्वलाई त जोगाउनु पर्छ। अब यसलाई चाहिँ राज्यतर्फबाट नै अलिकति केही चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। नेपाली भाषालाई चाहिँ लोप हुनेतिर नै देखिरहेको छु मैले पनि होइन।
किनकि अबको दुई पुस्ता पछिको पिँढीले त अब बोल्नै सक्दैनन्।
सक्दैनन् बच्चा, बोल्नै सक्दैनन्। अहिले नानीहरूले नै ठुलै भएकै बच्चाहरू, हाम्रै बच्चाहरूले पनि नेपाली स्पष्ट बोल्नै सक्दैनन् होइन। अनि त्यो चाहिँ अलिक दुःखको कुरा हो।
जस्तो अहिले बजारमा भाषाको स्तर छ नि जुन, अब लेखनमै इच्छा भएका, लेखनमै चाहना भएका व्यक्तिहरूले पनि जुन पुस्तकहरू बजारमा ल्याएका देखिन्छन्, त्यसमा पनि भाषाको स्तर एकदम तल्लो स्तरको देखिन्छ होइन।
हो हजुर, एकदमै कतिपय अशुद्ध छ, कतिपय अशुद्ध छ होइन। त्यसमा
त्यसमा चाहिँ कुनै निकायले चाहिँ त्यसलाई काटछाँट गर्ने चाहिँ छैन, गर्नुपर्ने हो नत्र
अनुगमन चाहिँ गर्नुपर्छ। नेपाली भाषाको चाहिँ त्यो चाहिँ जस
जस्तो कुनै
राज्य पक्षले नै त्यसलाई चाहिँ अनुगमन गरेर अलिकति शुद्धतामा चाहिँ ध्यान दिनुपर्छ भन्छु म पनि त्यो कुरामा चाहिँ।
हुन्छ दिदी, अब हामी कार्यक्रमको अब अन्तिम बसाइमा छौँ।
हजुर,
गजल सुनाउनुहुन्छ अथवा कुनै कविता रचना सुनाउनु?
म एउटा कविता यहाँ स्क्रिनसट गरेर राखेको छु, यही सुनाउँछु ल म, छन्दमै छ, इच्छा कविता छ, शार्दुलमा छ। अग्ला कञ्चन शैलले उदकको छाँगो उडेली दिने, ले काली हिउँ खारमा मृग सखा आनन्दले उफ्रिने, डाँफेले झरनासँगै लहसिँदा लोभिन्छ मन्दाकिनी, देख्दा दृश्य बडो अलौकिक जहाँ गर्जिन्छ सौदामिनी। गङ्गाधारासँगै प्रफुल्ल मनले झर्दा पहाडीतिर, हाँस्छन् सौम्य सुरम्य शान्त हँसिला अग्ला गुराँसे भिर। घाँसे खर्क डुलेर मस्त रहने चौरी र भेडासँगै, राडी बखु जटामसी लवणले उद्धार गर्छन् सधैँ। बेसी टारक छाडका रहरिला खाद्यान्न झुल्ने गरा, मौरीका मधुघार भित्र गुलियो बोक्छन् जहाँ कन्दरा। हाँगामा लटरम्म मिष्ट फलले लोभ्याउने दृश्य छ, तोरी धान झुलाउने सगर झैँ भण्डार झन् खास छ। झप्किन्छन् कुरिलो सँगै बहेरका झाडी तराई भरी, पाक्छन् आँप तथा अनार निबुवा स्वच्छन्द डाँडा भरी। घन्किन्छन् नगरा सितार मुजुरा झुर्मा तथा मादल, ठण्डा कञ्चन स्वच्छ निर्मल सफा पाइन्छ गङ्गा जल। बाबा खप्तडको कुटी अबनीमा हो स्वर्गको कल्पना, त्यागी गौतमको छ ज्ञान महिमा जाज्वल्य यो देशमा। कालीको जलले पवित्र छ सदा नेपाल भन्दै जपौँ, यो प्यारो बहुमूल्य रत्नपुरमा हाँस्दै रमाइरहौँ। यो प्यारो बहुमूल्य रत्नपुरमा हाँस्दै रमाइरहौँ। धन्यवाद।
मिठो कविता। यो लेख्दै गर्ने क्रममा चाहिँ कहिले लेखनसँगै जोडिएको कुनै मिठो अथवा नमिठो अनुभव छ दिदी?
हजुर, अब लेख्ने क्रममा चाहिँ
लेखनसँगै जोडिएको अनुभव।
कतिपय कुराहरू तिता मिठा त हुने रहेछन्, तर कस्तो भयो भने एउटा राम्रो पक्ष चाहिँ के भयो भन्दा यो कविता लेखेर एउटा दिदीले भन्नुभयो यहाँ कविता मागेको छ भनेर, मैले सरसर लेखेँ, 2 दिन जति त्यो कवितालाई यसै हेरेर लेखेर पठाइदिएँ। त्यो कविता छनौटमा पर्यो। त्यस पछाडि छनौटमा पर्दाखेरि त्यहाँनिर मैले कसैलाई चिनेकै छैन, जजहरू पनि चिनेको छैन, कविता कसले मागेको पनि थाहा छैन होइन। अनलाइनमा कविता पठाइदिएँ अनि त्यस पछाडि पछि वाचनमा आयो कविता, मेरो कविता नै सेलेक्ट भएको रहेछ, तर एक दुई नम्बरले फर्स्ट भएन, सेकेन्ड भयो कविता। त्यसमा चाहिँ उपविजेता भनेर भनिएको थियो अन्नपूर्ण रेडियोमा। त्यो दिन चाहिँ अलिकति खुसी पनि लाग्यो, अब हामीले लेखेर पनि केही गर्न त सक्ने रहेछ भन्ने कुरा चाहिँ त्यस दिन चाहिँ छुट्टै खुसी।
खुसीको पल, जस्तो नमिठो पल अब कुनै लेखन यात्रासँग जोडिएको, अब चाहिँ यो लेखनले चाहिँ नहुने रहेछ, नलेख्ने अब भन्ने खालको अनुभूति भएको क्षण छ कि छैन?
हजुर, त्यो चाहिँ नलेखेर बस्न चाहिँ सकिँदैन। अब लेख्न थालिसकेपछि चाहिँ
कसैले चाहिँ डोमिनेट गर्ने हुन्छ नि त, त्यस्तो होच्याउने खालको
त्यस्तो त धेरै ठाउँमा छ, मैले अघि पनि भनेँ नि। अब कतिपयमा चाहिँ दम्ब छ, म जान्ने हुँ, म राम्रो हुँ होइन, मेरो मान्छे चाहिँ अब
कुनै एउटा मात्रै अनुभव सेयर गर्नुहुन्छ, साट्न मन छ नमिठो लागेको बेलाको?
नमिठो लागेको त मैले खुलेआम विरोधै गरेको थिएँ। गोकर्णेश्वरले त्यो रिजल्ट आउट गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अलिकति त्यस्तै त्यस्तै क्वालिटीको गजलहरू पारेको थियो। त्यस पछाडि मैले पनि पठाएको थिएँ एउटा गजल, अनि त्यतिखेर मैले खुलेरै विरोध गरेको हो। त्यो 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 बेलाको चाहिँ धेरैजनाले मसँग झगडा पनि गर्न आउनुभयो होइन। अनि त्यो कुरालाई चाहिँ मैले पछि गएर उहाँहरूले पछि गएर त्यहाँ किन त्यो सिस्टम चाहिँ किन त्यसरी राखेको छ भन्ने कुरा उहाँहरूले थाहा पनि पाउनुभयो। त्यो कस्तो छ भन्दा आफन्तहरूलाई बढी प्राथमिकता दिने कुरा छ, त्यसमा चाहिँ मैले त्यसमा खुलेरै विरोध गरेँ हो। त्यस्तो कुराहरूले चाहिँ अलिकति चित्त चाहिँ दुख्ने रहेछ, आफ्नो परेन भन्दा पनि अलि नराम्रो क्वालिटीको भएन, पारदर्शिता त भएन।
त्यो पारदर्शिता चाहिँ भएन भन्ने खालको हो। हुन्छ दिदी, अब कस्तो छ भने तपाईँको रचना त सुन्यौँ के के कस्ता विषयवस्तु समावेश गर्नुहुन्छ आफ्ना रचनामा?
मेरो कविता गजलहरूमा चाहिँ प्राय अब देशको सौन्दर्यतालाई भयो होइन, त्यस पछाडि देशमा रहेको विकृतिहरूलाई भयो, सामाजिक विकृतिहरू भयो होइन, राजनीतिक परिवेशहरूलाई पनि केही मात्रामा भयो।
राजनीतिक परिवेश
यसरी मैले एउटा भर्खरै लेखेको कविता थियो, मैले त्यो वाचन गरौँ कि भनेर बोकेर पनि आएको थिएँ, फेरि मैले अर्को गरेँ।
हुन्छ, एउटा तपाईँको कविता सुनौ, नयाँ कविता छ।
भने के हुँ मैले, फुल नफक्रेको कोपिला, तिमी ज्ञानको महासागर, दुध जस्तै कञ्चन, हिमाल जस्तै सफा, बिहानीको आकाश जस्तै चञ्चल, मेरा घरका हरेक कुनाको ज्वाजल्यमान दियो। मेरो सम्पूर्ण हौ तिमी। मेरो बच्चा, तिम्रो निश्चलतामाथि प्रभुकाण्ड रच्न सक्ने बुद्धि निर्माण भएकै छैन। असुरहरूको निशानामा पर्न सक्छौ। तिम्रो कोमल गर्दनमाथि राइफल तेर्स्याएर बलिको बोको बनाइन सक्छौ। हत्या, लुटपाट, तोडफोड, आगजनी जस्ता मुद्दामा फसाइनेछ तिमीलाई कारागारको चिसो छिडीमा। मकै जस्तै भुटिने छन् तिम्रा साथीहरू, महिषासुरहरूले राजनीतिको फोहोरी खेलमा तिमीलाई अपराधी घोषणा गर्नेछन्। बुद्धको भूमिमा जन्मिएर शान्तिपूर्ण आन्दोलनको आह्वान गर्दा तिमीले राष्ट्रको ठूलो क्षति बेहोर्नु पर्नेछ। आफ्नै थाप्लोमाथि होसियारीपूर्वक धनजनको क्षति नहुने गरी, कुनै आमाको कोख नरित्तिने गरी आन्दोलन गर्नु है भने सान्त्वनाको टाउको हल्लाउँदै निस्किएका तिमी परिवर्तनका नाममा हजारौं मानिसको रगत चुसेका लामखुट्टे सलबलाइरहेका छन् भन्ने बुझेनौ सतीले सरापेको देशमा। अन्तत दोषी सम्झ्यौ आफूलाई बाबु, तिमी आफै ओत बन्न विवश भयो आतताईबाट। तिमी कमजोर नबन, तिम्रो संस्कार बिग्रिएको छैन। पैसासँग राष्ट्रिय अस्मिता बेच्ने दलाल जस्तो तिमीले बिक्री हुनु हुँदैन। पापीहरूले खरानी बनाएको खरानीको टिक्का लगाएर कसम खाऊ, हातमा मसाल बालेर उठ, आफ्नै स्रोत साधन बोकेर उठ, गैती बेल्चाको सहायताले उठाऊ ढलेका हाम्रा अनमोल सम्पदा। आह्वान गर सच्चा देशप्रेमीलाई, मलम लगाऊ दुखेको नेपाली मनमा। निक्ल बाबु, निक्ल बाबु, प्रतिगामी शक्तिद्वारा गुमाउन लागेको मातृभूमि तिम्रा सुकोमल हातले सिँगार्ने दिन आएको छ। नदेऊ राष्ट्रघातीलाई, अपराधीलाई यो माटो छुन। नडराऊ कुनै कुलङ्गारका धम्कीले, जुरुक्क उठ, जुरुक्क उठ बाबु, यही देशलाई चम्काउन उठ। बिन्ती छ तिमी परदेशी नभन।
एकदम मिठो कविता, गद्य शैलीमा पनि लेख्नुहुँदो रहेछ दिदीले कविता।
हजुर,
कुनै गजल को एउटा टुक्रा तपाईँलाई मन परेको सुनाउनु मन छ? अब कार्यक्रमको अन्तिममा छौँ हामी।
एउटा मात्रै शेर सुनाउँछु।
हुन्छ, हस्।
सबका हृदयमा स्वदेशका गाथा भेटिन्छन् जताततै, सबका हृदयमा स्वदेशका गाथा भेटिन्छन् जताततै। मुगलानमा दर्द बोकेका आँखा भेटिन्छन् जताततै, आँखा भेटिन्छन् जताततै। यति नै गरे, धन्यवाद।
हुन्छ, कार्यक्रमको अन्त्यमा छौँ दिदी। अब आजका लागि कार्यक्रमबाट हामी छुट्टिन्छौँ।
हजुर,
यहाँको साहित्यिक यात्राको यहाँलाई धेरै धेरै शुभकामना छ। आगामी दिनमा पनि हामी भेट्दै गर्नेछौँ, भलाकुसारी गर्दै गर्नेछौँ।
धन्यवाद। हजुर, पक्कै पक्कै यो समय उपलब्ध गराइदिनु हुने प्रिय बहिनी कान्ति अवस्थी र यो भोक्स पप नेपालको प्रस्तुति प्रति म एकदमै आभार व्यक्त गर्छु। यो समयको लागि हार्दिक आभारी। आफ्ना केही कुराहरू राख्ने र केही रचनाहरू सुनाउने अवसर दिनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु। फेरि भेटौँला, हामी साथमा छौँ।
भक्सपप नेपालको साहित्यिक प्रस्तुति सिर्जना संवादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो सुशीला धमला दिदी हुनुहुन्थ्यो। उहाँ गजल, कविता विभिन्न विधामा कलम चलाइरहनु भएको छ र आजको बसाइमा हामीले उहाँसँग मिठा कुराकानी सँगसँगै उहाँका मिठा रचना पनि सुन्ने अवसर पायौँ। आगामी श्रृङ्खलामा पनि यस्तै विभिन्न व्यक्तित्वको साथमा हामी आउने नै छौँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। धन्यवाद।